प्रहरी जनताको रक्षक कि अपराधी? प्रहरीकै हातमा लागु औषध तस्करी। देशलाई अपराध मुक्त बनाउन खटिनुपर्ने प्रहरी नै जब लागु औषध तस्करीमा संलग्न देखिन्छन् तब थुप्रै प्रश्नहरू उठ्ने गर्दछ। जनताको रक्षक नै अपराधी भन्दा भरोसा कसको गर्ने? मोरङको रतमाईमा घटेको पछिल्लो घटना हेर्दा प्रहरी संस्था र सुरक्षाप्रति जनताको विश्वास नै डगमगाउने स्थिति आएको छ। रतमाई नगरपालिका 1 चुनीमारी स्थित सशस्त्र प्रहरी बल कार्यरत 36 वर्षीय सशस्त्र प्रहरी हवलदार मनिष गिरी 30 मिलिग्राम ब्राउन सुगरसहित पक्राउ परेका छन्। वीरगञ्ज घर भएका उनलाई सिरानीमुनि लुकाएर राखिएको ब्राउन सुगरसहित नियन्त्रणमा लिएको हो। सशस्त्र प्रहरीले नै उनलाई पक्राउ गरी नेपाल प्रहरीलाई बुझाएको छ। मोरङको प्रहरी प्रवक्ता डिएसपी कोपिला चुडालका अनुसार गिरी विरुद्ध लागु औषध ऐन अन्तर्गत मुद्दा दर्ता गरिएको छ र अदालतबाट म्याद थप गरी थप अनुसन्धान भइरहेको छ। लागु औषध विरुद्ध दिनहुँ कठोर अभियान चलाउने प्रहरी सङ्गठनकै कर्मचारी जब यस्ता घृणित कार्यमा रङ्गे हात भेटिन्छन्, त्यो केवल व्यक्तिगत गल्ती मात्र होइन, पुरै सङ्गठनको विश्वसनीयतामाथि ठूलो धक्का हो। प्रहरीकै हातमा लागु औषध तस्करी हुने हो भने, प्रहरीकै सिरानी मुनि ब्राउन सुगर भेटिने हो भने जनताले कसको भरोसा गर्ने अनि कसको विश्वास गर्ने? तपाईँको विचार स्वतन्त्र रूपमा कमेन्ट बक्समा राख्न नभुल्नुहोला।